मान्य मा_आर्यन_राई, समय 3 मिनट। त्यसपछि मान्य प्रमिला कुलुजुङ।
सम्माननीय सभामुख महोदय, यस सम्मानित सदनमा आज म नेपालको कर्मचारी क्षेत्रमा ठुलो कर्मचारीहरूले सानो कर्मचारीलाई हेपासी दृष्टिकोणले हेर्ने र गर्ने व्यवहार सम्बन्धी थोरै म भन्न चाहन्छु। सानो कर्मचारी नभए देशको प्रशासनिक कुनै पनि क्षेत्र ठप्प हुन्छ, चाहे त्यो निजामती क्षेत्रमा होस्, चाहे त्यो न्यायालय क्षेत्रमा होस्, चाहे त्यो प्रहरी प्रशासन क्षेत्रमा होस्। यो ठुलो कर्मचारीले सानो कर्मचारीले हेर्ने दृष्टिकोण र गर्ने व्यवहारमा चाहिँ सुधार गर्नको निम्ति म सम्बन्धित मन्त्रालयले चाहिँ अनुरोध गर्न चाहन्छु। र अर्को विषयवस्तु, नेपाल प्रहरी र सशस्त्र प्रहरीको 2060 सालसम्म यो जवान र जुनियर अफिसरको चाहिँ 16 वर्ष जवानको र जुनियर अफिसरको 18 वर्ष र सिनियर अफिसरको 20 वर्षमा चाहिँ पेन्सनमा जाने समय थिएछ। तर अहिले अवस्था कस्तो रहेछ भने नेपालको तलब भत्ताले आफ्नो जीवन धान्नु सक्ने अवस्था छैन। अनि जवानहरूको चाहिँ अवस्था, जवान र तपाईँको हवलदारहरूको अवस्था के रहेछ भने 20 वर्षमा पेन्सन निस्किनु पर्ने, उमेर कटिहाल्ने, कम्तीमा 16 वर्षमा उहाँले चाहिँ पेन्सनबाट अवकाश पाउने व्यवस्था गरियो भने 16 वर्ष देशकै सेवा गर्ने, बाँकी जीवन कुनै देशमा गएर चाहिँ काम गरेर यसो चाहिँ जीविकोपार्जन गर्न सहज हुन्छ भन्ने हिसाबले यो ठुलो उहाँहरूको माग छ। यो 16 वर्षमा चाहिँ जुनियर अफिसरहरूको चाहिँ यो पेन्सन जाने अथवा अवकाश हुने व्यवस्था चाँडो गरियोस् भन्ने म माग गर्न चाहन्छु। र अर्को कुरो, यत्रो लामो समयसम्म हामीले कुरा उठायौँ, प्रधानमन्त्रीदेखि लिएर वन मन्त्रीसम्म सबै मन्त्रालयमा भन्यौँ, सदनमा उठायौँ। यो बाँदर व्यवस्थापनले सम्बन्धी के हुँदैछ? हामीले गाउँ प्रायः मलाई लाग्छ यहाँ सत्ता पक्ष र प्रतिपक्षका सबै सांसदहरूलाई अधिकांश जिल्लामा बाँदर आतङ्क छ। त्यो बाँदरलाई यहाँ तपाईँको चाहिँ बसिखान दिएको छैन, सबै सांसदहरूको टाउको दुखाइको अवस्था बनिएको छ भन्ने र आम नागरिकको पीडा, किसानको पीडा चाहिँ आएको छ भन्ने मलाई लाग्छ। र अर्को कुरो यो चाहिँ यहाँ हाम्रो श्रम मन्त्रीज्यू हुनुहुन्छ, फ्री भिसा फ्री टिकट सम्बन्धी उच्च स्तरीय छानबिन अथवा चाहिँ अध्ययन टोली बनाएको भन्ने यहाँले अस्ति भन्नुभएको थियो रोस्टमबाट, यो के हुँदैछ? लाखौँ युवाहरूले सम्बन्धित पीडित छ यहाँ, यो सम्बन्धी थोरै यहाँले चाहिँ आज प्रश्न पारिदिनुहुन्छ कि भन्ने चाहिँ मैले लिएको छु। र अर्को कुरो एउटा उठाउनै पर्ने विषयवस्तु के रहेछ भने अहिले सहर बजारमा विशेष गरी यो जिम हल सञ्चालन र जिम गर्ने युवाहरूमाथि ठुलो आतङ्कित हेर्नुहोस्। यसो जिम गरेर अलिक चाहिँ स्वास्थ्यको लागि बडी सडी बनायो, च्यापै पक्रेर लगेर ग्रुपिङ बनाएर हिँडेर दुई चारजना हिँडेर लगेर थुनिहाल्ने, आपराधिक दृष्टिकोणले हेरिहाल्ने। यो हजारौँको सङ्ख्यामा अहिले युवाहरू आतङ्कित छन्। सबै जिम गर्ने युवाहरू अपराधी होइनन्, सबै ट्याटु हान्ने युवाहरू अपराधी होइनन्। व्यवसाय पनि गर्नु दिने अनि तपाईँ फेरि त्यसलाई चाहिँ अपराधीकरण पनि गर्नुहुन्न भन्न चाहन्छु।